फेरि पनि स्वागत छ यहाँहरूलाई। ड्रिङ्क्स ब्रेकपछि हामी फेरि आएका छौँ। 33 ओभरको समाप्तिमा 121 रन बनाएको छ नेपालले, सरी ओमानले, र 2 विकेट गुमाएको छ। र फेरि बलिङमा आएका छन् बसन्त रेग्मी, सङ्कट मोचन लगातार बलिङमा आइरहेका छन्। पारसले लगातार बलिङ गर्न लगाइरहेका छन् सङ्कट मोचनलाई, बसन्त रेग्मीलाई, किनभने नेपाललाई विकेटको आवश्यकता रहेको छ। विकेट लिन सक्यो भने केही दबाबमा पर्न सक्थे। रन रेट कम भए पनि विकेट धेरै छ ओमानसँग। र बसन्त रेग्मीको यो ओभरको पहिलो बल र लेगमा फ्लिक गरिदिएका थिए एक रनको लागि। यो सँगै 122 रन ओमानको खातामा। बसन्त रेग्मी लगातार बलिङमा, विकेट चाहिएको छ नेपाललाई। यो ओभरको यो दोस्रो बल राम्रो बलिङ गरेका छन्, डट बल दिएका छन्, यहाँ कुनै पनि रन हुन सकेको छैन। 122 रन ओमानको 2 विकेटको क्षतिमा। 34 ओभर चलिरहेको छ यो। यो तेस्रो बल, यो पनि राम्रो बलिङ र यहाँ पनि कुनै पनि रन हुन सकेन। त्यो सँगै उत्कृष्ट फिल्डिङ दिपेन्द्र सिंह एरीद्वारा। अर्को बोतल छैन, हावाले ठेल्ला भनेर रहेछ कि त्यो ठुलो थियो नि त, त्यसले धेरै ठेल्छ क्या। मिलन अर्को लिएर आउनु एउटा, चाहिँ हावाले ठेलिरहेको छ। बसन्त रेग्मीद्वारा।
माथि राख्छ। मोबाइल राख्नु न हौ, तपाईँको बुद्धि छैन क्या यार।
यार यहाँ झर्छ क्या त, उता झर्छ कि, यस्तो सानो छ कि बोतल, अघि पो ठुलो थियो यत्रो मोटो, अनि चिप्लेर फत्त गयो भने के गर्ने, कस्तो बुद्धि।
अलिक अगाडि जानु। मोबाइल कहाँ? पावर ब्याङ्क राख्नु त्यहाँ।
लगातार अपिल गरिरहेका छन् बसन्त रेग्मीले, तर यहाँ कुनै पनि सिनितामा हो सायद, म सिनी 122 रन ओमान 2 विकेटको क्षतिमा। 34 ओभर चलिरहेको छ र बसन्त रेग्मी रहेका छन् बलिङमा। अहिलेसम्म कुनै पनि सफलता प्राप्त गर्न सकेका छैनन् बसन्त रेग्मीले। बसन्त रेग्मी लगातार बलिङमा, विकेट चाहिएको छ नेपाललाई। त्यसै गरी यो सँगै ओभरको समाप्ति, 34 ओभर सकिएको छ र 122 रन, एक रन मात्रै दिन सफल भयो बसन्त रेग्मीले। तर यहाँ विकेटको आवश्यकता रहेको छ नेपाललाई, विकेट चाहिएको छ नेपाललाई।
त्यो विकेटै जानु पऱ्यो। त्यो 4 विकेट गएको थियो होइन।
र फेरि आएका छन् दिपेन्द्र सिंह एरी नयाँ बलरका रूपमा। नेपालले नयाँ बलरका रूपमा अब दिपेन्द्र सिंह एरीलाई लिएर आएका छन्। आशा गरौँ दिपेन्द्र सिंह एरीले नेपाललाई सफलता दिलाउन सकुन्। यो यो इनिङको पहिलो ओभर लिएर आएका छन् दिपेन्द्र सिंह ऐरी। आशा गरौँ पार्ट टाइम बलरका रूपमा चिनिने गर्छन् दिपेन्द्र सिंह ऐरी, तर बेला बखतमा नेपाललाई सफलता पनि दिलाएका छन् दिपेन्द्रले। यो ओभरको यो पहिलो बल दिपेन्द्र सिंह ऐरीको र यहाँ एलबिडब्लु अपिल गर्न खोजे तर बल लेगमा गएको थियो। सो बलरले कुनै पनि अपिल गर्न चाहेनन् अम्पायरलाई। दिपेन्द्र सिंह ऐरी ब्याटिङमा जम्न सकेका थिएन, के थाहा छ बलिङमा जम्न सक्छन् कि। यो दोस्रो बल, 5वटा म्याच खेल्नुपर्ने छ नेपालले आज। त्यसै गरी भोलि युएईसँग, पर्सि त्यसै गरी रेस्ट रहेको छ, निकर्सी मलेसियासँग, त्यसपछि सिङ्गापुरसँग रहेको छ र लास्ट म्याच नेपालको हङकङसँग रहेको छ। र सम्भवतः सबै म्याचमा जित निकाल्न सके नेपाललाई एसिया कपमा छनौट हुन धेरै सजिलो हुन्थ्यो। अगाडि बढेर खेलेका छन् यहाँ, तर कुनै पनि रन हुन सकेन। बल सिधै फिल्डर करण केसीको हातमा। अगाडि बढेर खेल्ने कोसिस गरिरहेका छन् र यो बिचमा किपर र बलरको बिच तालमेल भयो भने यो ब्याटमा क्लिक भएर बल हावामा गएको थियो, तर त्यहाँ कुनै पनि फिल्डर थिएन। अगाडि बढेर खेल्ने कोसिस गरिरहेका छन् ब्याट्सम्यानले र यो बिचमा किपर र बलरको बिच तालमेल भयो भने स्ट्याम्पिङ गराउन सजिलो हुन्थ्यो। स्टम्पिङ गराउन 124 रन 2 विकेटको क्षतिमा ओमानको। र यो पनि अर्को उत्कृष्ट राम्रो बल, तर यहाँ 1 रन दिन सफल भएका छन् ओमानका खेलाडीले। यो सँगै 125 रन 2 विकेटको क्षतिमा 35औं ओभर चलिरहेको छ। यो अझै 15 ओभर खेल्नुपर्ने छ ओमानले जितको लागि। अझै 15 ओभर खेलाउनु पर्ने छ नेपालले र उक्त 15 ओभरमा 222 रन पुगाउन नदियो भने नेपालको जित हुनेछ। तर क्रिकेट हो, जे पनि हुन सक्छ, जति बेला पनि क्रिकेटमा टर्निङ पोइन्ट आउन सक्छ। सो आशा गरौँ आजको खेलमा नेपालले जित निकाल्न सकोस्। यो सँगै ओभरको समाप्ति, 35औं ओभर सकिएको छ र फेरि बसन्त रेग्मीलाई लिएर आएका छन् पारसले। 126 रन 35 ओभरको समाप्तिमा 2 विकेट ओमानको। र फेरि बलिङमा आएका छन् 36औं ओभर लिएर बसन्त रेग्मी। अगाडि बढेर खेलिदिएका थिए, सम्भवतः यहाँ क्याच हुन सक्छ, तर यो 6 रन भएको छ। पहिलो बलमै 6 रन दिएका छन् बसन्तले, अगाडि बढेर खेलिदिएका थिए। सन्दीप लामिछाने थिए त्यहाँ, उफ्रेर बल क्याच गर्न खोजे तर असफल रहे। उनको हाइटभन्दा माथि रहेको थियो बल। र फेरि यो अर्को बल, यो पनि हावामा उडाइदिएका छन् 4 रनको लागि। र यो पनि 6 रन, लगातार 2 बलमा 6 रन 6 रन दिएका छन् र खुलेर खेल्न खोजिरहेका छन् ओमानको खेलाडीहरूले। अब लगातार दुईटा छक्का दिएका छन् बसन्त रेग्मीले 2 बलमा। अब खुलेर खेल्न खोजिरहेका छन् ओमानका ब्याट्सम्यानहरूले र यही मौकाको फाइदा उठाउनुपर्छ नेपालले। 126 रन ओमानको 2 विकेटको क्षतिमा, 36औं ओभर चलिरहेको छ यो।
र यहाँ राम्रो बचाउ गरेका छन् बसन्तले, कुनै पनि रन हुन दिएनन्। ओमानको खेलाडीबाट लगेर हो लगेर हो भन्ने आवाज आइरहेको छ। भारत र पाकिस्तानका खेलाडीहरू छन् सम्भवतः ओमानका टिममा धेरैजसो। र यहाँ रन आउट हुने सम्भावना, यो थ्रो, तर थ्रो त्यति सटिक थिएन। ब्याट्सम्यान क्रिजमा आइसकेका थिए, कुनै पनि सफलता पाउन सकेन नेपालले। 139 रन ओमानको खातामा 2 विकेटको क्षतिमा। 36औं ओभर चलिरहेको छ यो। लगातार 2 छक्का प्रहार गरेका थिए ओमानका खेलाडीले बसन्त रेग्मीको यो ओभरमा। राम्रो बल, डट बल फालेका छन्, तर यहाँ डट बलसँगै विकेटको आवश्यकता रहेको छ नेपाललाई। 139 रन ओमानको खातामा 2 विकेटको क्षतिमा। 36औं ओभर चलिरहेको छ यो। यो सँगै फेरि एक रन लिन सफल भएका छन्। 140 रन ओमानको खातामा 2 विकेटको क्षतिमा। र यो सँगै ओभरको समाप्ति। ठुलो र सम्भवतः 14 रन दिएका थिए ओभरमा बसन्त रेग्मीले। लगातार 2 छक्का प्रहार गरेका थिए बसन्त रेग्मीको बलमा ओमानका खेलाडीले। र फेरि आएका छन् दिपेन्द्र सिंह एरी आफ्नो दोस्रो ओभर लिएर यो इनिङको। 37औं ओभर लिएर आएका छन् दिपेन्द्र सिंह एरी। यो ओभरको यो पहिलो बल ओमानको खेलाडीलाई अगाडि बढेर यहाँ खेलिदियो। एक रन सजिलै लिन सफल भयो ओमानका खेलाडीले। 141 रन ओमानको खातामा 2 विकेटको क्षतिमा। 37औं ओभर चलिरहेको छ यो। र यो उडाइदिएका थिए यहाँनिर बाउन्ड्री पार 4 रनको लागि, कुनै पनि खेलाडी छैनन् यहाँ। 4 रन प्रहार गरेका छन्। फेरि दबाबमा नेपाली टिम। अघि नै ओमानको टिमलाई दबाबमा राख्न सफल भएको थियो भने अब केही दबाबमा आइरहेको छ नेपाली टोली। ब्याटिङ गर्दा पनि दबाबमा रहेको थियो, बलिङमा पनि केही दबाबमा आइरहेको छ टोली। डट बल फालेर विकेट लिनुपर्ने हुन्छ नेपाललाई। अन्डर 19 का हिरो, अन्डर 19 का क्याप्टेन दिपेन्द्र सिंह एरी बलिङमा। र यो फेरि अर्को सम्भवतः यहाँ फेरि यहाँ 4 रन हुन सक्छ र रनआउट, ओभर रनआउटको लागि यहाँ इसारा गरेर यो सँगै रनआउट नेपालले
उता सिधा थ्रो भयो,
तेस्रो विकेट प्राप्त गरेको छ।
सिधै थ्रो भयो भयो। कस्तो मजाले थ्रो भयो त।
यो सँगै आउट, तेस्रो विकेटको पतन र
कसले हानेको हो?
राम्रो थ्रो गरेका थिए सन्दीप लामिछानेले, डाइरेक्ट विकेटमा थ्रो भएको थियो र आज
आउट
दोस्रो दुईटा रनआउट गरेका छन् सन्दीप लामिछानेले।
सही टाइममा विकेट गएको
राम्रो थ्रो गरेका थिए, बाउन्ड्रीबाट थ्रो गरेका थिए, बल डाइरेक्ट विकेटमा आएर हिट भएको थियो र आउट हुन पुगे
कति रनमा गएको 50 रनमा 54 जान्छ 54 रन हो कुन भयो 41 जना।
ओमानका खेलाडी। र यो सँगै तेस्रो विकेटको पतन, फेरि विकेट पाएको छ नेपालले। सन्दीप लामिछानेले लगातार दुईटा बलरलाई, दुईटा ब्याट्सम्यानलाई रनआउट गराएका थिए।
3 रन लिने होला 8 बल है कि 2 रन? 2 रन हो। म त धेरै
तेस्रो सफलता, रनआउट गरेका छन्।
पानी पानी भन्छौ ओमनको मान्छे के अरे ऊ भन्नुपर्ने ओमन भाषामा के भन्छ री भन्नुपर्ने अलिक री भन्छ के भन्छ के यार अरू के भन्छ मा भन्छ मा मा पानीलाई।
आफ्नो बलबाट विकेट लिन सके पनि दुईटा रनआउट गराएका छन् सन्दीप लामिछानेले आज। र अब सम्भवतः टर्निङ पोइन्ट हुन सक्छ नेपालको लागि यो तेस्रो विकेटको पतन।
कमन कमन
ओमानको 147 रन, तेस्रो विकेट।
यसैलाई उडाइदियो उडाइदियो।
सेट भइसकेका ब्याट्सम्यानलाई रनआउट गरेका थिए सन्दीप लामिछानेले, डाइरेक्ट बाउन्ड्रीबाट विकेटमा बल हिट गरेका थिए। र यो फेरि एलबिडब्लुको अपिल गरेका छन् यहाँनिर, लामो अपिल सबैजनाले, तर यहाँ कुनै पनि इसारा देखाएनन् एम्पायरले। एलबिडब्लुको लागि अपिल गरेका थिए दिपेन्द्र सिंह एरीले। दबावमा राख्न खोजिरहेका छन् फेरि ओमानका टिमलाई, ओमानका खेलाडीहरूलाई,
आयो आयो आयो।
र दबावमा राख्न जरुरी छ। र यहाँ मिसफिल्ड भएको छ, 4 रन दिएका छन् दिपेन्द्र सिंह एरीले। 38औं ओभर चलिरहेको थियो। यो सँगै ओभरको समाप्ति। अब फेरि सन्दीप लामिछानेलाई लिएर आएका छन् गोल्डन होप इनबाट कप्तान पारस खड्काले। नेपाललाई विकेट चाहिएको छ। योभन्दा अगाडि रनआउट बनाएका थिए सन्दीप लामिछानेले ओमानका सेट भइसकेका ब्याट्सम्यानलाई। 151 रन 3 विकेटको क्षतिमा ओमान, 38औं ओभर चलिरहेको छ यो। र नेपालले लगातार डट बलको साथै विकेटको पनि आवश्यकता रहेको छ नेपाललाई। सन्दीप लामिछाने यो ओभरको पहिलो बल फाल्ने तर्खरमा
अघिको
र यो बल र यहाँनिर मिस भएको छ र यो सँगै 4 रन, बाई रन भन्नुपर्छ, बाई रन पाएको छ, बाई रन 4। किपरले मिस गरे सन्दीपको यो पहिलो बललाई। यो सँगै ओमानको खातामा 155 रन 3 विकेटको नोक्सानीमा। सन्दीप लामिछाने ओभरको दोस्रो बल फाल्ने तर्खरमा र यो फेरि 4 रन,
अच्छा सुभाषलाई
फेरि बल छोडेका छन्, बाई रन फेरि पाएको छ, बाई रन 4 रन। सुभाष खकुरेल सलाख बन्नुपर्ने हुन्छ। लगातार दुईटा बाई 4 दिएका छन् सुभाष खकुरेलले, किपरले।
दुवै बल सुभाषको हातबाट छुटेको थियो। लगातार 159 रन, 222 रनको टार्गेट रहेको छ ओमानलाई र 38 ओभर चलिरहेको छ। अब लगातार दुईटा बाहिर दिएका छन् सुभाष खकुरेलले। विकेट किपर स्पिन बलमा अलिक चनाखो भएर बस्नुपर्ने हुन्छ, किनभने बल कुनै पनि ठाउँबाट टर्न भएर कतै पनि जान सक्छ। चनाखो भएर बस्नुपर्ने हुन्छ र दुईटा लगातार बाहिर भएको छ। सम्भवतः विकेट किपरले बललाई बुझ्न सकेनन्, त्यही भएर 159 रन। सोमपाललाई के भएछ? यो सँगै सोमपाललाई पनि केही समस्या देखिएको छ। सोमपाल फिल्डबाट आउट बाहिर जाँदैछन् भने सोमपालका ठाउँमा अनिल शाह फेरि आएका छन्। सम्भवतः खुट्टामा केही समस्या देखिएको छ सोमपाललाई र फिल्डबाट बाहिर गएका छन्। दिपेन्द्र सिंह सन्दीपको बल, राम्रो उत्कृष्ट बल, लगातार डट बल फालेका छन् तर यहाँ विकेट लिन सकेनन्। यो सँगै ओभरको समाप्ति। 38 ओभर सकिएको छ। ओमानको खातामा 159 रन, 3 विकेटको नोक्सानमा। फेरि आएका छन् दिपेन्द्र सिंह एरी, अन्डर 19 का क्याप्टेन थिए अन्डर 19 एसिया कप हुँदाखेरि र उनकै कप्तानीमा नेपालले ऐतिहासिक जित हासिल गरेको थियो।
एक विकेट।
इन्डिया भारतको अन्डर 19 टिमलाई हराएर एउटा इतिहास रचेको थियो नेपाली क्रिकेटमा। सम्भवतः कुनै पनि उमेर समूहमा नेपालले भारतलाई हराएको त्यो पहिलो हुनसक्छ। एउटा ऐतिहासिक कप्तान भनेर पनि भन्न सकिन्छ दिपेन्द्र सिंह एरीलाई। बलिङ गर्न आएका छन् अहिले र यो पहिलो बल क्याच र यहाँ ड्रप गरेका छन्।
धेरै क्याच ड्रप भइरहेछ क्या यार। सागरै हो
राम्रो क्याच थियो यहाँ, तर
सागरै त
सागरले ड्रप गरेका छन्। यो क्याच ड्रप भएको छ।
दुईवटा
जीवनदान पाएका छन् ओमानको खेलाडीले।
तिनवटा दुईसँग दुईवटा।
राम्रो क्याच ड्राइभ गरेर क्याच लिन खोजेका थिए तर उक्त क्याच ड्रप भएको थियो र जीवनदान पाएका छन् ओमानका खेलाडीले। दिपेन्द्र सिंह एरी लगातार राम्रो बलिङ गरिरहेका छन्। 160 रन यो सँगै ओमानको खातामा। 39 ओभर अगाडि बढेर खेलेका थिए र यहाँ फेरि 1 रन। ओमानको खातामा 161 रन, 3 विकेटको नोक्सानमा। 39 ओभर चलिरहेको छ यो। र यो पनि क्याच हुन सक्छ, यहाँनिर फिल्डर छैनन् र यो बल हावामा उडेको थियो तर यहाँ कुनै पनि फिल्डर थिएनन्।
क्याच क्याच
यो सँगै ओमानको खातामा फेरि 1 रन जोडिएको छ। 162 रन ओमानको खातामा। 163 रन ओमान, 3 विकेटको क्षतिमा। 39 ओभर चलिरहेको छ यो।
ओ बिट गराएका थिए ओमानको ब्याट्सम्यानलाई दिपेन्द्र सिंह एरीले डट बल फालेर र यहाँ कुनै पनि रन हुन सकेन। यो सँगै ओभरको समाप्ति। 39 ओभर सकिएको छ। 39 ओभरको समाप्तिमा 163 रन ओमान। यो सँगै 3 विकेट पनि गुमाएको छ ओमानले। यो सँगै फेरि पारसले सन्दीप लामिछानेलाई कन्टिन्यू गराएका छन् ओभरमा। सन्दीप लामिछाने फेरि आएका छन् बलिङमा। 163 रन 40 ओभर लिएर आएका छन् सन्दीप लामिछाने। पारसलाई विश्वास छ सन्दीपले आज केही कमाल गर्नेछन् र फेरि सन्दीपलाई लिएर आएका छन्। उनको गुग्लीले नेपाललाई सफलता दिलाउनेछन्। यहाँ विकेटको खडेरी परिरहेको बेलामा त्यो खडेरी सन्दीप लामिछानेले तोड्नेछन्, आशा गरौँ। र यो हावामा उडाएका थिए, सम्भवतः यहाँ एक रन। बल हावामा थियो तर त्यहाँ कुनै पनि फिल्डर थिएन, गाह्रो थियो। बल हावामा उडाइरहेका छन् ओमानका ब्याट्सम्यानले, सम्भवतः क्याच हुने सम्भावना यहाँ धेरै रहनेछ। चनाखो भएर बस्नुपर्ने हुन्छ फिल्डरहरू। 164 रन ओमानको खातामा 3 विकेटको क्षतिमा। 40 ओभर चलिरहेको छ यो। बल सिधै फिल्डरको हातमा, कुनै पनि रन हुन सकेन। लगातार डट फाले सन्दीपले। 164 रन 3 विकेटको नोक्सानमा ओमान। 40 ओभर चलिरहेको छ यो। 222 रनको टार्गेट पछ्याएको ओमानले अहिलेसम्म 164 रन बनाएको छ 3 विकेटको क्षतिमा। 40 ओभर चलिरहेको छ यो। र यहाँ फेरि रन रोक्नुपर्ने हुन्छ। सँगै 2 रन
पानी हालेर के गर्छ? पानी हालेर के गर्छ बताइहाल्नु।
पानी हालेर 2 रन लिन सफल भएका छन्। यो सँगै ओमानको खातामा 166 रन। ठिक छ, भोलि पर्सि काम लाग्छ। ओ फेरि बल, फेरि अर्को डट बल। यहाँ डट बलसँग विकेटको आवश्यकता रहेको छ नेपाललाई, तर नेपाली बलर त्यतिको सफल हुन सकिरहेका छैनन्। एउटा मात्रै विकेट पारस खड्काले दिलाएका थिए, बाँकीका दुई खेलाडी रनआउट गरेका थिए सन्दीप लामिछानेले। 166 रन 3 विकेट 40 ओभरको समाप्तिमा। र यो सँगै पारस खड्का आफै आएका छन् बलिङ गर्नलाई। आशा गरौँ यो ओभरमा केही चमत्कार होस्। पारस खड्का बलिङमा 166 रन 41 ओभर लिएर आएका छन् पारस खड्का। आशा राखौँ यो ओभरमा पारस खड्काबाट हामीले केही सफलता देख्न पाऊँ नेपाली टिमको लागि।
रन नदिनु पऱ्यो।
र दर्शकहरूले पनि ताली बजाएर स्वागत गरेका छन् पारसलाई। सम्भवतः आशा गरौँ यो ओभरमा पारसले विकेट दिलाउन सक्नेछन्। 166 रन आइसकेको छ ओमानको स्कोरबोर्डमा 3 विकेटको नोक्सानीमा। 41 ओभर चलिरहेको छ यो।
Wicket, wicket, come on Paras दाई।
पारसको हुटिङ चलिरहेको छ लगातार यहाँ र जिम्मेवारी पनि आएको छ पारसलाई नेपाललाई टर्निङ पोइन्ट दिलाउने। पारसको यो पहिलो बल डट बल। पारस दाई, पारस दाई भनेर हुटिङ आइरहेको छ दर्शकहरूबाट। अझै पनि आशा छ नेपाललाई, किनभने यो क्रिकेट हो, यहाँ जे पनि हुन सक्छ। यो दोस्रो बल र त्यसै गरी यहाँ रनआउटको सम्भावना छ। कहाँ जान्छ यार सुभाष, उभिएर हेरिरहेको हुन्छ यार, कुद्नु नि।
भुलेर अगाडि सरेको र
पारस खड्का लगातार बलिङमा, विकेट चाहिएको छ नेपाललाई। 167 रन बनाएको छ ओमानले 3 विकेटको क्षतिमा। 41 ओभर चलिरहेको छ यो। 222 रनको टार्गेट दिएको थियो नेपालले ओमानलाई र पारस खड्का अहिले बलिङमा। यो सँगै राम्रो बल भन्नुपर्छ यहाँ र त्यो सँगै बसन्त रेग्मीद्वारा उत्कृष्ट फिल्डिङ, राम्रो बचाउ गरेका छन् यहाँ।
चमत्कारी देखाउनु पर्ने भयो कि बलिङ।
चमत्कारी बलिङ गर्नुपर्ने हुन्छ पारस खड्काले। टर्निङ पोइन्ट
ह्याट्रिक विकेट हुने सम्भावना।
यो ओभरमा टर्निङ पोइन्ट दिन सक्छन् पारसले नेपालको लागि। हेर्दै जाउँ, सबै पारसको हातमा छ।
त्यो मात्रै
यो अर्को राम्रो बल र यहाँ फेरि मिस गरेका छन् र बल सिधै बाउन्ड्री लाइन बाहिर 4 रनको लागि। फेरि 4 रन।
किपिङ भएन कि आज। पावर ब्याङ्क दिनु त। किपिङ भएन।
यो सँगै 171 रन ओमानको खातामा। 41 ओभर चलिरहेको छ यो। जम्मा 3 विकेट गुमाएको छ ओमानले। नेपाललाई विकेटको आवश्यकता र यो अर्को राम्रो बलिङ पारस खड्काद्वारा।
4 ओभर चलिरहेको छ। 171 रन 3 विकेटको नोक्सानीमा ओमान। स्ट्रङ साइडमा देखिरहेको छ ओमान।
पारसको यो बल
कालो विकेटको खाँचो।
र यो राम्रो बल
ड्रप क्याचेसहरू गरेका छन् आज।
भित्र छिराउने कोसिस गरेका थिए विकेट भित्र र ब्याट्सम्यानले सजिलै रोकिदिए।
क्याच ड्रप गर्ने
त्यहाँनिर कुनै पनि रन हुन सकेन। यो सँगै ओभरको समाप्ति, 41 ओभरको समाप्तिसँगै 171 रन नेपाल 3 विकेटको आउटमा।
40 ओभरको समाप्तिमा 171 रन 3 विकेटको नोक्सानीमा ओमान।
171 रन 3 विकेटको नोक्सानीमा ओमान। 41 ओभर सकिएको छ। Ini macam mana boleh abang? Boleh tak?
Abang Subas थापाले भनेर।
त्यसै गरी फेरि आएका छन् करण केसी गोल्डन ओप इनबाट।
आउँछ आउँछ।
आशा गरौँ यो ओभरमा केही चमत्कार होस् नेपाललाई, केही चमत्कारी बोलिङ गर्न सकुन् नेपाली खेलाडीहरूले।
आज नेपाललाई अब
विकेट चाहिएको छ यो अवस्थामा नेपाललाई। 171 रन 3 विकेटको क्षतिमा।
त्यो पार्टी जानु नि, म्याच आउनु नि।
42 ओभर चलिरहेको छ यो। 8 ओभर अझै चाहिएको छ।
222 रन। कति रन चाहियो? 51 रन चाहिएको छ ओमानलाई जितको लागि। करण केसी फेरि बलिङमा।
Catch catch.
अब रन रोक्न पनि काँचो छ नेपाललाई। रन रोक्नु पनि ओमानको विकेट लिएका छन्। 7 विकेट बाँकी छ ओमानको।
7 विकेट बाँकी रहेको छ ओमानलाई र 50 रन चाहिएको छ जितको लागि। 174 रन, 172 रन,
नेपाल
172 रन 3 विकेटको क्षतिमा ओमानको। 42 ओभर चलिरहेको छ यो।
स्ट्राइक गरेका ब्याट्सम्यान
र यो एलबिडब्लुको अपिल गरेका थिए यहाँ करणले, तर अम्पायरले कुनै नै पनि इसारा देखाएनन्। बिट भएका थिए ब्याट्सम्यान, गएर ब्याट्सम्यानको शरीरमा त्यो बल लागेको थियो र एलबिडब्लुको लागि अपिल गरेका थिए करण केसीले, तर एम्पायरले कुनै पनि चासो दिएनन्, कुनै पनि इसारा देखाएनन्। 172 रन ओमान 3 विकेटको क्षतिमा, 42 ओभर चलिरहेको छ। अहिले पनि नेपालले केही विकेट लिन सक्यो भने ओमानलाई दबावमा राख्न सक्छ।
नेपालले ओमानको दबावमा राख्ने हो भने धेरै ड्रप क्याचेसहरू भएको थियो।
र यो
कट गर्न चाहन्थे। विकेटको खाँचो छ नेपाललाई, विकेट लिनुपर्नेछ नेपालले। अब यहाँ 173 रन 3 विकेटको नोक्सानीमा 42 ओभर चलिरहेको छ।
3 उल्टो लगाएछ फेरि त्यहाँ, 3 उल्टो लगाएछ।
73 रन
र यो हावामा उडाइदिएका थिए, बल सिधै बाउन्ड्री लाइन रेखा बाहिर 4 रनको लागि।
उठाइदिएका छन् 4 रनका लागि।
यो सँगै 177 रन ओमानको खातामा 3 विकेटको नोक्सानीमा।
क्रिकेटको खाँचो नेपाली क्रिकेट टिमलाई अब विदेशी लिगमा फर्किनु छ भने विकेट चाहिन्छ। 77 रन
करण केसी लगातार,
42 ओभर चल्ने क्रममा
बाउन्ड्रीमा गएर टप क्याच होइन नि यार।
छोटो पनि राम्रो जसरी ओमानका ब्याट्सम्यानहरूले खेलेका थिए। स्ट्राइक रोटेसन निकै राम्रो गरेको थियो ओमानको ब्याट्सम्यानले।
र यो अर्को कडा प्रहार, तर यहाँ कुनै पनि रन हुन सकेन।
पनि आउन दिएनन्। अल बाउन्ड्री निकालेर थिए ओमानका खेलाडीहरूले। एउटा पार्टनरसिप, सानो पार्टनरसिप बनिरहेको थियो ओमानको। नेपालको
यो अगाडि बढेर खेलिदिएका छन् यहाँ 1 रन। यो सँगै ओमानको खातामा 178 रन 3 विकेटको नोक्सानमा 42औं ओभर चलिरहेको छ यो
42 ओभरको समाप्तिमा ओमान 77 रन
सँगै 42 ओभरको समाप्ति। अब फेरि कसलाई ल्याउने छन् पारसले? अहिलेसम्म कुनै पनि खेलाडी, सम्भवतः उपकप्तानले केही इसारा दिएका छन् र फेरि बसन्त रेग्मीलाई लिएर आएका छन् पारस खड्काले। आज विकेट लिन सकिरहेका छैनन् बसन्तले।
बल बनाएका छन्
आशा राखौँ यो ओभरमा केही चमत्कारी बलिङ गर्न सकुन् बसन्त रेग्मीले, किनभने अब नेपाललाई एउटा चमत्कारी ओभरको चमत्कारी बलिङको आवश्यकता रहेको छ।
हावा।
यही गतिमा जाने हो भने आज नेपाललाई जित हासिल गर्न मुस्किल हुनेछ। 178 रन 3 विकेटको क्षतिमा 42 ओभर सकिसकेको छ। 43औं ओभर लिएर आएका छन् बसन्त रेग्मी।
लगातार स्पिनरलाई युज गर्न खोजिरहेका छन् रेग्मीले।
कमन कमन बसन्त दाई कमन।
बसन्त रेग्मी फेरि आएका छन् बलिङमा। आशा गरौँ यो ओभरमा केही चमत्कार बसन्त रेग्मीको हातबाट हामी देख्न पाऊँ।
Nepal.
178 जम्मा 3 विकेट गुमाएको छ
विकेट अब
र यो फेरि
र यसैसँगै 180 रन पुरा गरेको छ ओमानले।
सँगै ओमानको खातामा 180 रन 3 विकेटको क्षतिमा।
42 रन चाहिएको छ ओमानलाई। अब 8 ओभरमा
8 ओभरमा 42 रन, 48 बलमा 42 रन
48 बलमा 42 रन,
र नेपाललाई विकेटको आवश्यकता चाहिएको छ। आशा गरौँ यो ओभरमा नेपाललाई सफलता दिलाउन सकुन् बसन्त रेग्मीले।
48 बलमा 42 रन। नेपाल प्रेसर बनाउन सक्छ ओमानलाई।
सबैले आश गरेका छन्, त्यही भएर क्याप्टेनले बसन्त रेग्मीलाई लगाएका छन्। फेरि 43 ओभर चलिरहेको छ, 180 3 विकेटको नोक्सानीमा खेलिरहेको छ ओमानले।
कट गर्न चाहन्छ तर सफल भएको छैन।
फेरि एक रन लिन सफल भएको छ। यो सँगै बिस्तारै बिस्तारै ओमानले आफ्नो रन रेटसँगै आफ्नो टार्गेट पनि घटाइरहेको छ र नेपाललाई त्यही अनुसार गाह्रो परिरहेको छ। अब केही चमत्कारी बोलिङ गर्नुपर्ने हुन्छ नेपालले विकेट लिनको जितको लागि, अन्यथा नेपालको जित सुनिश्चित हुन गाह्रो छ। बसन्त रेग्मी लगातार बलिङ गर्दै,
खाँचो
बसन्तको यो बल र यहाँ डट बल फालेका छन्, यहाँ कुनै पनि रन हुन सकेन।
बल
अर्को बल अगाडि बढेर खेलेका थिए तर यहाँ कुनै रन हुन सकेन।
अगाडि बढेर खेल्न चाहन्थे।
आयो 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 विकेट आयो।
सकेको खण्डमा
कमन बसन्त दाई, यो पनि कट गर्न चाहन्थे, यहाँ ग्यापमा कट गरेका छन्।
कट गर्न चाहन्थे, ग्यापमा कट गरेका छन्।
यहाँ सम्भव 2 रन
दियो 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 दियो।
मौका हुन सक्छ
त्यति गाह्रो भइरहेको छ नेपाललाई अब
40 रन।
जितको लागि। यहाँनिर चमत्कारिक बलिङको आवश्यकता रहेको छ अब नेपाललाई जितको लागि, नत्र यो अवस्थामा धेरै गाह्रो छ नेपाललाई जित्नलाई। अगाडि बढेर फेरि हावामा उडाइदिएका छन् तर र यहाँ 6 रन
क्याच गर्न रहेछ। रोहित कुमार पौडेल फिल्डरको माथिबाट
फिल्डरको माथिबाट, रोहित पौडेलको माथिबाट 6 रनको लागि बल गएको थियो र फेरि
एकदम खतरा चमत्कार हुनु पर्यो।
लास्ट बलमा तपाईँ त्यहाँबाट हान्न फाल्नु
म त यहाँबाट हाम फालिदिन्छु कसम आउँछ।
यो सँगै गाह्रो भइरहेको छ, हामीलाई पनि उत्तिकै गाह्रो भइरहेको छ। 189 रन भएको छ 3 विकेटको क्षतिमा ओमानको
त्यो ट्रिक क्याच गर्नु अरे कि फिल्मको स्टाइलले।
43 ओभरको समाप्तिमा।
33 रन चाहिएको छ ओमानलाई जितका लागि।
कति बलमा?
42 बलमा 33 रन।
र यही सँगै ओमानलाई 42 बलमा 33 रन चाहिएको छ जितको लागि। र यहाँ कप्तानले फेरि सन्दीप लामिछानेलाई लिएर आएका छन्।
सन्दीप लामिछानेलाई फेरि लिएर आएको छ। आज ओमानको ब्याट्सम्यान
सन्दीप लामिछानेले आज बलिङमा खासै त्यस्तो चमत्कारी गर्न सकेका छैनन्, कुनै पनि विकेट लिन सकेका छैनन्। आज सन्दीपले दुईजनालाई रनआउट मात्रै बनाएका थिए। आज जम्मा एउटा विकेट लिएका छन् पारसले, त्यसपछि कुनै पनि खेलाडीले विकेट लिन सकेका छैनन् आज।
गरिदिएका छन् एक रनको लागि। यो सँगै 190 रन ओमानको खातामा 3 विकेटको नोक्सानमा।
190 रन पुरा भएको छ ओमानको।
44 ओभर चलिरहेको छ यो।
टस हारेर ब्याटिङ गर्ने निम्तो पाएको छ नेपालले।
काम गरिरहेको छैन आज सन्दीप,
र अर्को मौका आउन सक्छ।
काम गरिरहेको छैन आज सन्दीपको गुग्लीले। कुनै पनि बलरले आज विकेट लिन सकिरहेका छैनन् पारस खड्का बाहेक।
191 रन ओमान,
पारसले पहिलो विकेट दिलाएका थिए नेपालका लागि, त्यसपछि कुनै पनि बलरले नेपाललाई विकेट दिलाउन सकेका छैनन्।
विकेटको खाँचो नेपाल क्रिकेट टिमलाई।
191 रन ओमानको र यो राम्रो
र डट बल तारिफ गर्नुपर्ने हुन्छ ओमानका ब्याट्सम्यानहरूका, जसरी आज
बिट गरेका थिए ओमानका ब्याट्सम्यानलाई।
सन्दीप लामिछानेलाई खेलिरहेका छन्, कुनै चान्सेस दिइरहेका छैनन् सन्दीप लामिछानेले। र ओमानका स्पिनरले भनेका थिए लामिछाने सुपाई चाहिँ रन पाउँदैछन्। स्पिन आएको छ क्रिकेटको ओमान, धेरै चान्स दिइरहेका छन् सन्दीप लामिछानेलाई। आज ड्रप क्याचेसहरू पनि धेरै ड्रप भएका थिए। आज स्पिन गरेको छ सुभाष मधुरेल।
191 रन
अगाडिको ओभरमा दुईटा मिस गरेका थिए, 4 रन भएको थियो पारीमा।
ओमान 3 विकेटको क्षतिमा। 44 ओभर चलिरहेको छ यो।
191 रन 3 विकेटको नोक्सानीमा ओमान विकेटको खाँचो छ भारत क्रिकेट टिमलाई। र फ्लाइट डेलिभरी रिसिभ गरेका छन् ब्याट्सम्यानलाई।
र यो राम्रो राम्रो डेलिभरी यहाँ बिट गरेका छन् ब्याट्सम्यानलाई, कुनै पनि रन हुन सकेन यहाँ। र यो अर्को डट बल लगातार बिट गरे ब्याट्सम्यानलाई र रन हुन सकेन।
बल सन्दीप लामिछानेद्वारा।
यो सँगै 44 ओभरको समाप्ति, ओमान 191 रन 3 विकेट। गाह्रो छ त हो यसरी इन्डिया पाकिस्तानसँग खेल्नलाई।
इन्डिया पाकिस्तानसँग खेल्नु पनि एउटा एक्सपोजरको रूपमा त राम्रो हो। उता युएईले त्यस्तै खेलिरहेको छ, हङकङले त्यस्तै खेलिरहेको छ। युएई हङकङ ओमान त हो एउटा अपोनेन्टको रूपमा राम्रो।
युएईको के छ आज? जित्यो? खै हङकङ त बिजोग छ भनिरहेको थियो, हङकङको बिजोग छ भनिरहेको
हङकङले बिजोग बनाएको सिङ्गापुर।
थियो। ए सिङ्गापुरलाई?
सिङ्गापुरलाई
सिङ्गापुर त मलेसिया त प्रब्लम भएन कि, मेन यो टिम छ।
यी तिनवटा टिम हो।
र फेरि सागर पुनलाई लिएर आएका छन् कप्तानले बलिङको लागि।
क्याप्टन पारस खड्काले लिएर आएका छन् सागर पुनलाई।
सागरले चमत्कारी बलिङ गर्नुपर्ने हुन्छ यो ओभरमा, विकेट लिएर दबावमा राख्नुपर्ने हुन्छ ओमानलाई। राम्रो इनिङ खेलेका थिए आज सागरले, त्यो इनिङसँगै राम्रो बलिङ पनि चाहिएको छ आज सागरको हातबाट।
191 रन 44 ओभरको समाप्तिमा ओमानले बनाएको 191 रन
30 बलमा 31 रन चाहिएको छ अब ओमानलाई जितको लागि। फेरि आएका छन् सागर पुन बलिङ गर्न र यो सागर पुनको बल कट गरिदिएको लागि
कट गरिदिएका छन् एक रनका लागि। 92 रन
कट गरिदिएका छन् एक ओभरको एक रनका लागि र 192 रन भएको छ 3 विकेटको नोक्सानमा। 45 ओभर चलिरहेको छ यो। सागर पुन उत्कृष्ट बलिङ पनि चाहिएको छ सागर पुनको। सङ्कटमा रहेको नेपाली टोलीलाई उकासेका थिए ब्याटिङमा सागर पुनले। त्यसैगरी अहिले सङ्कटमा रहेको नेपाली बलिङलाई पनि सागर पुनले उकास्नुपर्ने हुन्छ। र यो अर्को बल लेगमा क्लिक गरिदिए एक रनको लागि। यहाँ कुनै सँगै 193 रन ओमानको खातामा,
90 रन। ओमानको।
25 रन चाहियो नि,
3 विकेट मात्रै खसेको छ ओमानको।
25 रन चाहियो हो।
यो सँगै 25 रन चाहियो जितको लागि ओमानलाई,
29।
29 रन सरी।
र उत्कृष्ट फिल्डिङ यहाँ क्याप्टेन पारस खड्का।
र यो उत्कृष्ट फिल्डिङ पारस खड्काद्वारा, राम्रो फिल्डिङ। यो सँगै विकेटको पनि आवश्यकता रहेको छ नेपाललाई। विकेट लिन सके केही दबावमा राख्न सक्थ्यो ओमानलाई।
दबावमा रहेको सिचुएसनमा फेरि गर्न
र फेरि अफमा क्लिक गरिरहेका छन् एक रनको लागि।
ग्यापमा
के हो झऱ्यो? अरे कसको? हाम्रो?
कहाँबाट
कहाँ झऱ्यो?
यहाँबाट
यो फेरि अर्को उत्कृष्ट फिल्डिङ कप्तानद्वारा। यो सँगै ओभरको समाप्ति। 45 ओभर सकिएको छ, 194 रन 3 विकेट।
आफै गर्नु
यहाँ पो झरिएछ,
पारस दाइ कमन
म पनि यहाँ उभ्नुपर्ने भयो। अहिले निकालौँला, केही न केही उपाय होला त्यहाँ चढ्ने।
जालीमा
र यो सँगै पारस खड्का आफै आएका छन् बलिङमा। केही चमत्कार, केही जादुमय बलिङ देख्न पाइनेछ पारसबाट। टिमको कन्डिसन बुझेर आफै बलिङ गर्न आएका छन् पारस खड्का।
45
पारस खड्का गोल्डन अफ इनबाट बलिङ गर्दै
30 बलमा 28 होइन।
यो पारसको पहिलो ओभर एलबीडब्ल्यूको लागि अपिल गरेका छन्। यहाँ र फेरि यहाँ पनि अपिल गरेका छन्। यहाँनिर रनआउटको पनि अपिल थियो, त्यसै गरी एलबिडब्लूको पनि अपिल थियो, तर लेग एम्पायर र अफ एम्पायरद्वारा कुनै पनि निराश देखिन्छन् कप्तान। एलबिडब्लूको अपिल गरेका थिए एम्पायरलाई, तर एम्पायरले कुनै पनि इसारा देखाएनन्
एम्पायरले घुस्नु खोज्दैन।
र त्योसँगै रनआउटको लागि पनि अपिल गरेका थिए।
ल ल एम्पायर छैन पनि जे भने पनि
ए केटाहरू निराश भयो, ताली बजाउँदै एकछिन जोस देऊ त।
29 बलमा 28 रन हान्ने पनि
आउँछ आउँछ आउँछ।
उता एलबिडब्लु मात्रै झुक्किए क्या, रनआउट सिधै भयो।
आयो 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 आयो।
र यो अर्को राम्रो बलिङ यहाँ मिसफिल्ड गरेका छन्।
स्टेपमै भाँचिनु पर्ने कि बललाई कति मजा आउने होला है।
यो सँगै नेपालले एसियाड गेममा पहिलो रजत पदक जित्न सफल भएको छ। एसियाड गेममा नेपालको लागि पहिलो पदक नेपालले प्राप्त गरेको छ। र यता पारस खड्का बलिङमा 195 रन, ओमानको तेस्रो विकेट। अगाडि बढेर खेलेका थिए र स्ट्रेट ड्राइभ खेलेका थिए यहाँनिर। एक रन फेरि 196 रन।
त्यसकै प्याडमा लाग्यो।
आयो आयो।
46 ओभर चलिरहेको छ यो र 197 रन, 222 रन चाहिएको छ जितको लागि। 197 रन पुर्याइसकेका छन् ओमानका खेलाडीहरूले। 46 ओभर चलिरहेको छ यो र यो अगाडि बढेर खेलिदिएका थिए फेरि यहाँनिर सम्भवतः 4 रन, 4 रन भएको छ यहाँ। यो सँगै 201 रन ओमानको खातामा र लगभग लगभग जित नजिकै रहेको छ ओमान। कति 20 रन चाहियो होइन? र यो सँगै ओभरको समाप्ति। निराश देखिन्छन् पारस खड्का। 46 ओभर सकिएको छ। केही आश छ अहिले पनि, आश गर्न सकिन्छ किनभने यो क्रिकेट हो, एनिथिङ can happen. Last ओभरमा, लास्ट मिनटमा जे पनि हुन सक्छ। यहाँ दिपेन्द्र सिंह एरीलाई ल्याएका छन् फेरि, ए सागर पुनलाई लिएर आएका छन् फेरि कप्तान पारस खड्काले। आशा गरौँ। 201 रन ओमानको खातामा, 222 रनको टार्गेट पछ्याएको ओमान। सागर पुन बलिङमा। 47 ओभर चलिरहेको छ यो। 47 ओभर चलिरहेको छ यहाँ। पहिलो बल डट फालेका छन् सागरले। 201 रन। फेरि अगाडि बढेर खेल्ने कोसिस गरेका थिए, रन आउटको सम्भावना हुन सक्छ। यसै सँगै थ्रो अलि सटिक हुन सकेन। 202 रन। सागर बलिङमा 202 रन अगाडि बढेर खेलेका छन् यहाँ। 47 ओभर चलिरहेको छ यो। र यो पनि राम्रो डट बल फालेका छन्। डट बलसँगै विकेटको आवश्यकता रहेको छ नेपाललाई, अहिले पनि सम्भावना छ।
जित हाम्रै हो, जित हाम्रै हो।
19मा 21।
19 बलमा 21 रन।
र यो क्याच हुन्छ र यहाँ कोही पनि फिल्डर थिएनन्। सागर पुन
19 बलमा 18 रन।
लगातार बलिङमा दबाब राख्न खोज्दै यहाँ विकेट लिन पाए नेपाल अलिकति सजिलो हुन्थ्यो दबाबमा राख्न ओमानको यो टोलीलाई।
सुभाष दाई, सुभाष दाई।
17 रन 18 बलमा।
त्यससँगै 47औं ओभरको समाप्ति। 18 बलमा 17 रन चाहिएको छ नेपाललाई, 18 बलमा 17 रन।
17 रन चाहिएको छ
अब विकेट नझरे पनि साह्रै दुवै भयो, नझरे पनि रन चाहिँ रनै नदिनु पर्छ।
र यो सँगै सन्दीप लामिछाने फेरि आउट भएका छन् र सन्दीप लामिछानेका ठाउँमा आएका छन् विनोद भण्डारी, फिल्डरका रूपमा आएका छन्। सन्दीप लामिछाने फेरि बाहिर आएका छन्, बाहिर गएका छन्। मेबी उनको हातमा अघिदेखि चोट लागेको बेलादेखि नै समस्या आइरहेको थियो र विनोद भण्डारीलाई फिल्डिङमा लिएर आएका छन् कप्तान पारस खड्काले। र बलिङमा फेरि आएका छन् क्राइसिसम्यान बसन्त रेग्मी।
आउँछ आउँछ आउँछ।
बसन्त रेग्मी बलिङमा
यतिको ढडाक ढडाक विकेट जानुपर्ने क्या। अस्ति यस्तै यस्तैमा भएको होइन उसको नेदरल्यान्ड जित्यो भने हो यस्तै हो, यस्तै हुनु मिल्दैन विकेट भएको।
206 रन, 222 रन चाहिएको छ जितको लागि र यो 48 ओभर चलिरहेको छ र यो हावामा उडाइदिएका छन् 6 रनको लागि। यो 6 रन, यो सँगै सम्भावना, जितको सम्भावना तुइँदै नेपालको
अब जित्नै पर्ने त हुन्छ।
छक्का खायो भर्खरै।
212 रन,
यतापट्टि
अब 10 रन जितको लागि।
त्यो घर देखेको छ नि, त्यो घडी जस्तो घर त्यहाँ माथि हाने यार, गराउनु यार। 112, 212 यार, 10 रन चाहियो यार। अब अर्को छक्का दियो।
र
क्याच सेट, चौका, छक्का छक्का।
अर्को छक्का यो सँगै र अब नेपाल लगभग लगभग हारको नजिक पुगिसकेको छ।
4 रन यार।
218 रन, अब 4 रन चाहिएको छ जितको लागि।
यति हानिसक्यो यार ब्याट्सम्यान नम्बर 4ले के खेलेको यार।
बोल
3 रन भयो, 3 रन जित्न लागि
यो सँगै जितको लागि 3 रन ओमानलाई
रनै कम होला बोलरहरू। भोलि युएईसँग छ यार, को गर्छ उता हङकङको के भइरहेको छ? कति भयो? सिङ्गापुर मलेसियालाई त लुटिहाल्छ नि। सिङ्गापुर मलेसियालाई त लुटिहाल्छ।
र यो सँगै 2 रन जितको लागि
हान्थ्यो हङकङले। अलर्ट हो 101को।
ल ल जब पार्दै गरे हुन्छ। अब जब पोको पार्दै
मलेसियाले जित्नुपर्छ यार। त्यो गइदियो 4 रन, त्यसैसँगै नेपालको हार।
र यो चौकासँगै
ओमानले गेम
नेपालको हार
जितेन, चौकै भइदियो।
कतिले जित्यो? 7 विकेटले जित्यो होइन?
हाल्दैन 7 मिनट।
गर्दैछ हात मिलाउँदैछ केटाहरू, उता चाहिँ गर्दैछन् त्यहाँ ड्रेसिङ रुममा पुरै कराउँदैछन्, ए ए गर्दै।
र यो सँगै ओमानले 7 विकेटले
भोलिको गेम जित्नुपर्छ। जाने यार, अब म तल जानु।
जित हासिल पारेको छ, सही होइन?
भोलि छ गेम, अब तलतिर जान्छ।
र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विकेट नेपालको यो लाइभ प्रसारणमा हामीलाई यति बेर साथ दिनुभयो र भोलि पर्सि आगामी खेलहरूमा पनि हामीले तपाईँहरूलाई यसरी नै नेपालका खेलहरू प्रत्यक्ष रूपमा देखाउने जमर्को गर्नेछौँ।
हारेको म्याचमा कति
हामीसँगै रहनुहोला। म लगायत हाम्रा जति पनि यहाँ टिमहरू हुनुहुन्छ, सबैजनालाई अहिलेलाई बिदा दिनुहोस्। भोलि फेरि भेटौँला। हस् त, धन्यवाद।